यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले टी20 विश्वकप विजेता भारतीय क्रिकेट टोलीसँग भेटवार्ता गर्नुभएको छ। विजेता टोलीले आज साँझ मुम्बईमा खुल्ला बस रोड शोमा भाग लिनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै प्रकारका आतंकवादलाई न्यायोचित वा नजरअन्दाज गर्न नसकिने बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचर्ड मार्लेससँग टेलिफोन वार्ता गर्नुभएको छ। अनि हमासले गाजापट्टीमा इजरायलसँगको युद्ध समाप्तिका लागि कतार र इजिप्टका मध्यस्थकर्तासँग वार्ता गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले टी20 विश्वकप विजेता भारतीय क्रिकेट टोलीसँग भेटवार्ता गर्नुभएको छ। बैठकमा भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा, प्रशिक्षक राहुल द्रविड़, विराट कोहली, हार्दिक पाण्ड्या, सूर्यकुमार यादव, जसप्रीत बुमराह लगायत अन्य खेलाड़ीहरूसँग सहभागी थिए। प्रधानमन्त्रीले खेलाड़ीहरूसँग आफ्नो अनुभव साटासाट गर्नुभयो। भारतीय क्रिकेट टोलीलाई आज बिहान नयाँ दिल्ली आइपुग्दा भव्य स्वागत गरिएको थियो।
बारबाडोस से कल शाम विश्व विजेता भारतीय क्रिकेट टीम को लेकर निकला एयर इंडिया का विशेष विमान आज तड़के नई दिल्ली एयरपोर्ट पर उतरा। अपने सुपरस्टार्स की एक झलक पाने के लिए एयरपोर्ट पर हर कोई बेताब हो उठा। सब अपने चहेते सुपरस्टार्स के साथ एक सेल्फी लेना चाह रहे थे। रनवे से लेकर एयरपोर्ट से बाहर आने तक भारतीय क्रिकेट के सितारों ने भी अपने फैंस को निराश नहीं किया। जब भी मौका मिला वे फैंस के साथ सेल्फी लेते और उनका अभिवादन स्वीकार करते आगे बढ़ते नजर आ रहे थे। एयरपोर्ट के बाहर फैंस का हुजूम ढोल नगाड़ों के साथ नाचते गाते हुए उनके इस्तकबाल को तैयार था। जश्न का ये माहौल जल्द ही अपने शबाब पर पहुंच गया जब टीम के कुछ खिलाड़ी अपने फैंस के बीच जाकर नाचने गाने लगे। एयरपोर्ट से बाहर आकर टीम इंडिया के खिलाड़ी दो विशेष बसों से अपने होटल के लिए रवाना हुए। होटल पहुंचने पर कैप्टन रोहित शर्मा ने टी20 विश्व कप जीत पर विशेष तौर पर तैयार किया गया केक काटा। यह जश्न यहीं नहीं थमा। खिलाड़ी प्रधानमंत्री नरेंद्र मोदी से भी मिलने पहुंचे। यहां से टीम इंडिया मुंबई के लिए रवाना।
यसैबीच केन्द्रीय खेल मन्त्री मनसुख माण्डवियाले सामाजिक सञ्जाल मार्फत टोलीको स्वागत गर्दै बार्बाडोसको भूमिमा तिरंगा फहराउनेहरूलाई स्वागत गर्न सिंगो देश आतुर रहेको बताउनुभयो। यसैगरी बीसीसीआईका उपाध्यक्ष राजीव शुक्लाले जीतका लागि सबै खेलाड़ी, टिम म्यानेजमेन्ट र बीसीसीआईका पदाधिकारीलाई श्रेय दिनुभएको छ। प्रधानमन्त्रीसँगको भेटपछि भारतीय टोली विजय परेडका लागि मुम्बई प्रस्थान गर्नेछ। भारतीय क्रिकेट टीमका कप्तान रोहित शर्माले आफ्ना प्रशंसकहरूलाई उत्सवमा सहभागी हुने अपील गर्नुभएको छ। विजय जुलुस नरिमन पोइन्टबाट वानखेडे स्टेडियमसम्म साँझ 5 देखि 7 बजे बीच निकालिनेछ। त्यसपछि वानखेडे स्टेडियममा एक सम्मान समारोह हुनेछ, जहाँ भारतीय क्रिकेट कन्ट्रोल बोर्डले विजेता टोलीलाई पुरस्कार राशि प्रदान गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै प्रकारका आतंकवादलाई न्यायोचित वा नजरअन्दाज गर्न नसकिने बताउनु भएको छ भने अन्तर्राष्ट्रिय समुदायले आतंकवादीहरूलाई सुरक्षित आश्रय प्रदान गर्ने र आतंकवादलाई समर्थन गर्ने देशहरूलाई अलग थलग र पर्दाफाश गर्नुपर्ने बताउनुभयो। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले कजाकिस्तानको आस्तानामा जारी संघाई सहयोग संगठन शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीको यस टिप्पणीलाई उद्धृत गर्नुभयो। साथै प्रधानमन्त्रीले सीमापार आतंकवाद विरूद्ध निर्णायक कदम चाल्न आवश्यक रहेको समेत उल्लेख गरेको विदेश मन्त्रीले बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचार्ड मार्लेसँग टेलिफोन वार्ता गर्नुभएको छ। श्री सिंहले सामाजिक सञ्जाल मार्फत दुवै नेताले रक्षा सहयोगका विभिन्न विषयमा समीक्षा गर्नुका साथै इन्डो प्यासिफिक क्षेत्रमा भारत र अस्ट्रेलिया बीचको साझेदारी बारे पनि छलफल गरेको बताउँदै अस्ट्रेलियासँगको विस्तृत रणनीतिक साझेदारीलाई भारतले ठूलो महत्व दिएको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अग्निवीरको कल्याणका लागि भारतीय सेना प्रतिबद्ध रहेको बताउनु भएको छ। श्री सिंहले सामाजिक सञ्जालमा एक पोस्टमा अग्निवीर अजय कुमारलाई दिएको तलब र यसको बारेमा भारतीय सेनाको स्पष्टीकरण साझा गर्नुभएको छ। सेना अनुसार सामाजिक सञ्जालको केही पोस्टमा कर्तव्य पालन अवधि ज्यान गुमाएका अग्निवीर अजय कुमारको परिवारलाई क्षतिपूर्ति नदिएको उल्लेख गरिएको छ। यद्यपि भारतीय सेना अग्निवीर अजय कुमारको सर्वोच्च बलिदानलाई सलाम गर्दछ। यसका साथै अग्निवीर अजयको परिवारलाई कुल 98,39,000 रुपियाँ भुक्तानी भइसकेको सेनाले जनाएको छ। अग्निवीर योजनाको प्रावधान अनुसार लगभग 67 लाख रुपियाँको अतिरिक्त सहायता र अन्य लाभहरू पनि पुलिस प्रमाणीकरणपछि उनीहरूको खातामा अन्तिम सेटलमेन्टपछि भुक्तान गरिने बताइएको छ। केरलाको वायनाड र कासरगोड जिल्लामा आकांक्षी जिल्ला र ब्लकहरूमा विकासलाई गति दिन नीति आयोगद्वारा शुरू गरिएको अभियान आजदेखि शुरू भएको छ। यस अन्तर्गत सरकारी विभागले स्वास्थ्य, माटो परीक्षण जस्ता विभिन्न शिविरहरू आयोजना गरिरहेको छ। प्रख्यात अर्थशास्त्री तथा नीति निर्माता एनके सिंहले विश्वमा भारतीय युगको शुरूआत भएको बताउनु भएको छ भने भारत वर्ष 2047 सम्ममा विकसित राष्ट्र बन्ने दिशामा अघि बढ़िरहेको बताउनुभयो। London School of Economics and Political साइन्समा मानार्थ फेलोसिपबाट सम्मानित भएपछि आयोजित सभालाई सम्बोधन गर्दै एनके सिंहले यस्तो बताउनु भएको हो। लन्डन स्कूल अफ इकोनोमिक्ससँग श्री सिंहको लामो समयदेखिको सम्बन्ध र उहाँको प्रयासको कदर स्वरूप यो पुरस्कार प्रदान गरिएको विश्वविद्यालयले जनाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आसामको धेमाजी जिल्लाको शिवगुडी र अरुणाचल प्रदेशको पूर्वी सियाङ जिल्लाको मेरगाउँमा सेना बाढ़ी राहत कार्यमा सक्रिय रूपमा लागि परेको छ। यसै महिनाको 29 तारिकदेखि लगातारको वर्षाको कारण दुवै राज्य प्रभावित भएका छन्। सेनाले राज्य आपदा मोचन बल राज्यसँग मिलेर प्रभावित क्षेत्रमा शिवगुडी, नामसिंह घाट, पगलाम र ओरियन घाटमा उद्धार र राहत कार्य गरेको थियो भने 17 जना बाल बालिका र 20 जना महिला सहित 48 जना सर्वसाधारणको उद्धार गरिएको थियो। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुभएको छ। श्री नाइडूले प्रधानमन्त्रीसित विभिन्न मुद्दाहरूमाथि छलफल गर्नुभयो। यसअघि नाइडूले केन्द्रीय मन्त्री पीयूष गोयलसँग पनि कुराकानी गर्नुभएको थियो। श्री नाइडूले आज केन्द्रीय मन्त्रीहरू अमित शाह, नितिन गडकरी, शिवराज सिंह चौहान, हरदीप सिंह पुरी र मनोहर लालसँग पनि भेटवार्ता गर्नुहुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष एस सोमनाथले भारतीय अन्तरिक्ष एजेन्सीले क्षुद्र ग्रह एपोफिक्सको अध्ययन गर्ने तथा वर्ष 2029मा पृथ्वीको सबैभन्दा नजिक पुग्ने बताउनु भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठनमा क्षुद्र ग्रह दिवसको अवसरमा बेंगलुरूमा आकाशवाणी समाचारसँग कुरा गर्दै एस सोमनाथले 340 मिटर चौडाइको क्षुद्र ग्रहको अध्ययन जापान, नासा र युरोपेली अन्तरिक्ष एजेन्सीहरूले गर्ने र इसरोले उनीहरूसँग साझेदारी गर्ने बताउनुभयो।
We know that today the survival of Earth is also a function of our awareness about asteroids and possibility of near-Earth asteroid impacting Earth. How to handle this in such a situation, and something called a planetary defense, a new area has emerged to understand it and take precaution against. We look at this day as a possibility to discuss all these topics, technically prepare, generate awareness and engage with others.
रसायन तथा पेट्रोकेमिकल सचिव निवेदिता शुक्ला वर्माले प्लास्टिकको पुनः प्रयोग र दिगोपन सम्बन्धी 4 दिने विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्नुभएको छ। यो कार्यक्रम उद्योगका प्रतिनिधिहरू, स्टार्टअपहरू र पर्यावरण विशेषज्ञहरूको लागि विचारहरू साझा गर्ने एउटा प्लेटफर्म हो। प्लास्टिकको पुनः प्रयोग उद्योग 2033 सम्ममा 6.9 अरब डलर पुग्ने अनुमान गरिएको छ। हमासले गाजापट्टीमा इजरायलसँगको युद्ध समाप्तिका लागि कतार र इजिप्टका मध्यस्थकर्तासँग वार्ता गरेको छ। हमासले प्यालेस्टिनी जनता विरूद्ध आक्रमण हुन नदिन मध्यस्थकर्तासँग विचार आदान प्रदान गरेको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले मध्यस्थकर्ताबाट हमासको जवाफ पाएको तथा हमासको प्रतिक्रियालाई विचार गरिने र उचित जवाब दिने बताउनुभयो। ब्रिटेनमा महत्वपूर्ण आम निर्वाचनका लागि आज देशभरि मतदान भइरहेको छ। भारतीय समय अनुसार दिउँसो 12:30 देखि शुरू भएको मतदान भोलि बिहान 2:30 सम्म चल्नेछ। लाखौं मानिसले मतदान गर्ने अपेक्षा गरिएको छ। स्थानीय समय अनुसार बिहान 7 बजे देशभरि लगभग 40,000 मतदान केन्द्र खोलिएका थिए। यसअघि कन्जर्भेटिभ पार्टीका 44 वर्षीय निवर्तमान प्रधानमन्त्री ऋषि सुनक र लेबर पार्टीका 61 वर्षीय केयर स्टामरले चुनावी भाषण मार्फत आफ्नो पार्टीको नीतिलाई जनता सामु राख्नु भएको थियो। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले टी20 विश्वकप विजेता भारतीय क्रिकेट टोलीसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबै प्रकारका आतंकवादलाई न्यायोचित वा नजरअन्दाज गर्न नसकिने बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचार्ड मर्लेसँग टेलिफोन वार्ता गर्नुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।